हामीले उत्पत्तिको पुस्तकबाट अध्ययन गरेर आइरहेका छौँ र हामीले इजरायलको बारेमा, विशेष इजरायल भन्नाले याकुब, उसको बारेमा, उसको परिवारको बारेमा हामीले सिक्दै आइरहेका छौँ। र आजको वचनको खण्ड यो विशेष गरेर उत्पत्ति 29-30 अध्यायको चाहिँ शीर्षक मैले के दिएको छु भने, शीर्षक चाहिँ एकदम इन्ट्रेस्टिङ शीर्षक दिएको छु मैले। त्यो शीर्षक चाहिँ के भनेदेखि जीवनका घटनाहरू अनि मनका कुराहरू, होइन, जीवनको घटनाहरू र मनका कुराहरू। किनभने आजको खण्डमा चाहिँ मान्छेको मनमा भएका कुराहरूको बारेमा थाहा पाउँछौँ कि होइन। कतिपटक हामीले थाहा नपाउने गरेर, अनकन्सियसली थाहा नपाउने गरेर मनको कुरा चाहिँ खोलिरहेको हुन्छ। मैले मनको कुरा गरेको कतिपटक चाहिँ सिधै थाहा हुँदैन, तर मैले व्यक्त गरेका दुई चारवटा अरू अरू कुराहरूमा चाहिँ थाहा हुन्छ। अनि यहाँ आज चाहिँ हामी के छौँ भनेदेखि यो परिवार छ, याकुबको परिवार। यो परिवारमा एकदम टेन्सन छ, स्ट्रेस छ, होइन, एकदमै तनाव छ, झगडा छ, आफ्नै परिवारभित्रको झगडा छ। अनि त्यो एउटा घटनाभित्र परमेश्वर पनि इन्भल्भ हुनुहुन्छ, त्यहाँ परमेश्वरको पनि काम छ, होइन। उनीहरूले यो के भन्छ, के कसरी कल्पना गर्नुहोस् भनेदेखि बच्चाहरू चाहिँ यसरी खेलौना, उसको खेलौना उसले तानिरहेछ, उसको खेलौना उसले तानिरहेछ, अनि आमा बुवाले चाहिँ कहिलेकाहीँ अलिअलि मिलाइदिएको छ कि त्यो उसले धेरै भयो भने तिन चारवटा खेलौना यता फालिदिएको जस्तै गरेर चाहिँ गरिराखेको छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ मैले आज तपाईँहरूको बिचमा दिनु खोजेको कुरा चाहिँ, राख्नु खोजेको कुरा चाहिँ, कतिपटक हामीहरूको जीवनमा घट्ने घटनाहरू, होइन, हामीहरूको जीवनमा घट्ने घटनाहरूमा परमेश्वरको कुनै पनि भूमिका छैन कि जस्तो हामीलाई लाग्न सक्छ। अनि हामी के के गरिराखेका हुन्छौँ, तर वास्तवमा आजको घटनाबाट थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले एउटा मुभ चल्यौँ भनेदेखि परमेश्वरले पनि अर्को मुभ चल्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो जीवनका घटनाहरूमा उहाँको पनि के हुन्छ, सहभागी छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। अनि यो खण्डमा चाहिँ अर्को कुरो थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरको योजना छ, होइन, तपाईँको जीवनमा परमेश्वरको योजना छ, त्यो योजना अनन्तको छ। र तपाईँ र मैले कतिवटा मिस्टेकहरू गरे पनि परमेश्वरले त्यो योजना जसरी पुरा गर्न चाहिँ उहाँ सक्नुहुन्छ, होइन। हामीले धेरैपटक मिस्टेकहरू गरिरहेको हुन्छ, यता जानुपर्ने यता गएन, उता जानुपर्ने उता गएन भन्ने जस्तो हुनसक्छ। तर त्यस्तो भए पनि परमेश्वरले आफ्नो योजना चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ भनेदेखि, अनि अर्को कुरा आजको खण्डबाट तपाईँले थाहा पाउनुहुने कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ तनाव भएको घरमा पनि, तनावमा रहेको परिवारमा पनि परमेश्वर चाहिँ के गर्नुहुन्छ, काम गरिराख्नु भएको हुन्छ। हुन त प्रायः सबैको परिवारमा तनाव एक न एक किसिमको त हुन्छ नै, होइन। त्यस कारणले गर्दाखेरि तर यो याकुबको परिवारमा चाहिँ के छ, अलि धेरै तनाव छ। यहाँ पढ्दै गर्दाखेरि पनि तपाईँले थाहा पाउनुभयो होला, होइन, 30 अध्याय पढ्नुभयो, तर अस्तिको हप्ता मैले 29 अध्यायको 1 देखि 12 पद मात्र पढेको थिएँ, तर त्योभन्दा पुरै भनेको थिएँ। तर आज अलिकति म 29 अध्यायको 31 पददेखि केही पद पनि पढ्न चाहन्छु, जहाँबाट छोराछोरी जन्मन सुरु भएको छ कि अहिले चाहिँ। याकुबको बिहासम्म सिध्याएको थियौँ अस्ति। अस्तिको पालमा याकुबले बिहा गर्दाखेरि के भएको थियो, याकुबलाई झुक्क्याएर याकुबलाई मन पराएको चाहिँ बहिनी थियो राहेललाई, तर उसको ससुराबाले चाहिँ कसलाई बिहा गरिदियो, दिदी चाहिँ लेयालाई बिहा गरिदिएको थियो। तर अहिले 14 वर्ष बितिसकेपछि याकुबले चाहिँ दुवैजना दिदीबहिनी चाहिँ बिहा गरेको छ। राहेल पनि याकुबको श्रीमती भएको छ र लेया पनि, राहेल र लेया दुवै याकुबको चाहिँ श्रीमती भएको छ। अनि एकजना श्रीमान दुईजना श्रीमतीको जीवन, त्यसपछि छोराछोरी जन्मने कुरा चाहिँ के छ आजको खण्डमा छ। अनि यहाँनिर चाहिँ के भएको छ भनेदेखि अब विचार गर्नुहोस्, यो म 31 पदमा पढ्छु 29 अध्यायको। एक प्रकारले विचार गर्नुहोस्, यो म यो खण्ड पढ्नुभन्दा अगाडि के भन्छु भनेदेखि लेया चाहिँ दिदी चाहिँ हो, उसको मनमा चाहिँ के भयो होला, होइन। उसले अब खास मैले बिहा गर्दैछु यो केटासँग, यो केटाले मलाई माया चाहिँ गर्दैन, होइन, यो मेरो बहिनीसँग माया फसेको छ, मेरो बुवाले मलाई जबरजस्ती योसँग बिहा गरिदिन लागेको छ। अब ठिकै छ, 7 वर्षभित्र म उसलाई जित्न सक्छु कि 7 वर्षमा चाहिँ, होइन, अब उसले बहिनीको लागि 7 वर्ष उसले काम गर्दाखेरि त बहिनीले उसले बिर्सिन्छ होला, मसँगै बिहा गर्छ होला, अरूले बिहा गर भन्नुपर्छ भन्ने मनमा होला अब ल्याएको, होइन, किनभने 7 वर्षसम्म त उसले राहेलसँग बिहा गर्न पाएको थिएन।
तर दुईजनै दिदीबहिनी हुँदाखेरि पनि अब कस्तो छ भनेदेखि याकुब आउनुभन्दा अगाडि राहेल र लेया एकदम मिल्थ्यो होला हैन, दिदी बहिनी जहाँ गए पनि सँगसँगै जान्थ्यो, खेल्थ्यो होला। तर यो याकुब आएपछि चाहिँ के छ, तिनवटा पर्सनको डाइनामिक चलेको छ। दुईजनै दिदीबहिनीको बिचमा पनि के छ, यो याकुबले गर्दाखेरि अब याकुबले राहेललाई मन पराउँछ, बिहा गर्न चाहिँ लेयासँग बिहा गरिसक्यो। अब पछि 7 वर्षपछि बहिनीसँग पनि बिहा गरिदिने भनेर भनिरहेको छ। अनि छुट्टै किसिमको बिस्तारै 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 के हुन्छ भनेदेखि दुईजना दिदीबहिनीमा पनि मन नपर्ने भएर जान्छ। अनि दुईजना राहेल र लेयाको बिचमा कम्पिटिसन चल्छ। कम्पिटिसन मात्र होइन, दुईजनाको बिचमा झगडा चल्छ। यहाँसम्म हुन्छ कि मैले उसलाई हराउन पाएदेखि भन्ने मनमा छ नि, दुईजना दिदीबहिनीको बिचमा चाहिँ एक अर्कालाई हराउनु चाहिँ जीवनको उद्देश्य बन्छ राहेल र लेयाको जीवनमा चाहिँ हैन। अनि राहेल र लेयामा हेर्दाखेरि चाहिँ के छ भने अब सुन्दरताको कुरा गर्दाखेरि, अब अलिकति सुन्दरताको कुरा गर्दाखेरि चाहिँ राहेल चाहिँ अलिकति राम्री थिए, लेया चाहिँ आँखा अलिकति कम देख्ने हो कि के हो हैन, अलिकति सुन्दरतामा कम रहेछ। परमेश्वरले सबैलाई सुन्दर बनाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई हैन। एक दुईजनालाई के गर्ने रहेछ, अलिकति सुन्दरतामा कम हुने, लेयालाई कम। अनि राहेललाई चाहिँ अलिकति धेरै सुन्दर बनाएको कारणले गर्दाखेरि सुन्दर भएपछि अलिकति मान्छेमा घमण्ड आउने हो कि जस्तो लाग्छ। अनि अलिकति जो मान्छे अलिकति सुन्दर छ नि, तपाईँहरू जो आफूलाई सुन्दरी सम्झिनुहुन्छ होइन, केटाहरू जो मान्छे ह्यान्डसम सम्झिनुहुन्छ, तपाईँहरूमा अलिकति हो भने घमण्ड चाहिँ हुन्छ होइन। अनि राहेलमा चाहिँ अलिकति घमण्ड थियो, तपाईँले पछि देख्नुहुन्छ होइन। त्यो घमण्ड अलिकति अब भनौँ न, अब दिदीसँग बिहा गरे पनि मलाई माया त्यो त मलाई बढ्ता माया गर्छ भन्ने उसको मनमा चाहिँ छ। यहाँसम्म भन्छ कि पछि बिहा गरिसकेपछि उसँग भेट्ने होइन, दिदीसँग समय बिताउने पनि होइन, उसँग भेट्दा पनि रिसाउँछ, ऊ नै गर्न दिँदैन, भेट्नै दिँदैन बहिनीले। अब के हो होइन यो परिवार, आजभोलि त्यस्तो हुँदैन, तर त्यतिखेरको समयमा हुन त हाम्रो नेपालमा प्रायः जसो हाम्रो बाजेको जेनेरेसन, ठुलोबुवाहरूसम्मको जेनेरेसनमा दुईजना तिनजना श्रीमती हुने थियो। त्यहाँ तपाईँले हेर्नु त्यो ठ्याक्कै छ, एकदम रिसाउने, अर्कोसँग समय बितायो भने एकदम घरमा झगडा गर्ने होइन। मेरो ठुलबुवाको पनि दुईजना श्रीमती थियो, अनि मैले त देखेकै छ होइन। दुई जोईको पोइ कुना बसी रोई भने चाहिँ देखेँ मैले। एकचोटि उहाँले के गर्नुभएको थियो भनेदेखि झगडा भयो, के हो, म त सानै थिएँ होइन, झगडा भयो, कचकच भयो, कचकच भयो। मेरो ठुलबाले चाहिँ त्यतिखेर दाउराको आगोले बालेर खाना पकाइराख्नु भएको थियो कि त्यो बलिराखेको आगो झिकेर टाउकोमा राख्नुभएको, ल मैले चाहिँ यस्तो नराम्रो काम गरेँ यसले मलाई पोल्छ भनेर। त्यतिसम्म के हुन्छ, झगडा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध भन्ने कुरो होइन, यो श्रीमान श्रीमतीको सम्बन्ध, सौता सौतीको सम्बन्ध, दिदीबहिनी भए पनि एकदम खतरनाक सम्बन्ध चाहिँ रहेछ। तर त्यहाँनिर के छ भनेदेखि अब यो याकुबले चाहिँ किन यस्तो भयो त एउटा परिवारमा भनेदेखि वास्तवमा सुरुवात चाहिँ के छ, याकुबले चाहिँ धोका दिएको कारणले गर्दाखेरि हो। अनि याकुबले धोका दिएकोले गर्दाखेरि याकुबले धोका पायो। याकुबले धोका पाएकोले गर्दाखेरि नत्र विचार गर्नुहोस्, उसले खुरुक्क राहेलसँग मात्र बिहा गर्न पाएको भए उसको थुप्रै थुप्रै स्ट्रेसहरू नै कम हुन्थ्यो कि। उसले म लेयालाई बिहा गर भनेपछि त याकुब मान्दैन थियो, म त गर्दिनँ भन्थ्यो होला उसले। दिदीलाई बिहा नगरिकन बहिनीसँग बिहा गर्न पाउँथ्यो, ठिक छ नि त म पर्खिन्छु भन्थ्यो होला नि त उसले, अरू खोजी त पाइहाल्छ होइन। तर झुक्क्याएर बिहा गरेको कारणले गर्दाखेरि भोलिपल्ट उसले नाइ नै भन्न पाएन, झुक्क्यायो के उसलाई। नझुक्क्याएको भएदेखि के हुन्थ्यो, उसको जीवनमा खास समस्या नै हुँदैन थियो। तर उसले किन उसको ससुराले उसलाई झुक्क्यायो भन्दाखेरि किनभने उसले झुक्क्याएको कारणले गर्दाखेरि। त्यसकारण अस्तिको हप्तामा, 2 हप्ता अगाडि मैले भनेको चाहिँ तपाईँ र मेरो जीवनमा अर्कालाई झुक्क्याउने, अर्कालाई यसो फाइदा उठाउने के के गर्ने छ भनेदेखि त्यो फर्केर आएर हामीलाई पनि लाग्छ र हाम्रो जीवन खराब हुन्छ कि। त्यो चाहिँ गर्नु हुँदैन। अब त्यो च्याप्टर गइसक्यो। अब यो च्याप्टर गइसकेपछि पनि अब पनि परमेश्वरलाई चिनेको मान्छेले चाहिँ अब एउटा समस्या त भइसक्यो, दुईजना दिदीबहिनीलाई नै बिहा गरेर छ भनेदेखि पनि अब याकुबको जिम्मा के हुन्थ्यो भनेदेखि उसले दुवैजनालाई बराबर प्रेम गर्न सक्नु पर्थ्यो। अब चाहिँ के गर्नु पर्थ्यो, दुवैजनालाई बराबर प्रेम गर्न सक्नु पर्थ्यो र फेभरिटिजम भनेर भन्छ र पार्सियालिटी भनेर भन्छ नि, कसैलाई चाहिँ बढ्ता माया गर्ने, कसैलाई कम माया गर्ने।
हुन त यो परिवारको सुरुदेखि नै त्यस्तै भइरहेको छ होइन। ऊ याकुबलाई पनि अब उसको दाजुभाइमा आमाले एकजनालाई बुवाले एकजना माया गर्ने, त्यसपछि याकुबले अब श्रीमतीमा पनि एकजनालाई बढ्ता माया गर्ने, अर्कोलाई कम माया गर्ने गर्छ। पछि छोराछोरीहरू जन्मिन्छ, 12 जना छोराछोरी जन्मे पनि युसुफलाई बढ्ता माया गरेर अर्कोलाई कम माया गर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि यो परिवारमा एउटा क्यास आएको आइछ, आएको आइछ। तर आजको खण्डमा एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, मैले अस्तिको हप्ता पनि भनेको एकदमै महत्त्वपूर्ण यो हरेक परिवारमा हुनुपर्ने कुरा हो। एउटै परिवारमा श्रीमान श्रीमतीको बीचमा होइन, अब आजभोलि दुईजना श्रीमती हुन त छैन होइन, तर त्यो हुनेहरू कतिजना होला होइन, यहाँ अनलाइनमा सुनिराख्नेहरू, अब पहिल्यै विश्वास गर्नुभन्दा पहिले बिहा गऱ्यो भन्नेहरू, तपाईँले दुईजना श्रीमतीलाई बराबर गर्नु भएन भने परमेश्वरले तपाईँको जीवनमा चाहिँ के हुन्छ, समस्या ल्याउँछ। तपाईँ समस्यामा पर्नुहुन्छ उहाँले ल्याउनु भन्दा पनि। तपाईँको छोराछोरीहरू दुईजना, तिनजना, चारजना, पाँचजनामा होला, छजना होला, सबैजनालाई बराबर तपाईँले माया गर्न सक्नु भएन भने तपाईँको परिवारमा समस्या आउँछ। तपाईँको दिदीबहिनीहरूमा हुनसक्छ होइन, कतिपटक दिदीबहिनीहरूमा पनि एकजनालाई बढ्ता अर्कोलाई कम गर्नुभयो भने तपाईँको परिवारमा समस्या आउँछ आउँछ। यसले देखाउनु खोजेको कुरा चाहिँ त्यो हो। हामीहरू सबै त्यस्तै छौँ। फेरि अचम्म प्रकारको कुरा चाहिँ खालि छोराछोरी मात्रै आमा बुवा पनि हो। कुनै आमा बुवालाई बढ्ता माया गर्ने, कुनै आमा बुवालाई कम माया गर्ने होइन। जस्तै भनौँ न, अब श्रीमान श्रीमती हुँदाखेरि श्रीमतीको पनि आमा बुवा हुन्छ, श्रीमानको पनि आमा बुवा हुन्छ। अनि त्यहाँनिर पनि एकजनाले मेरो आमा बुवाले चाहिँ ठिक छ, अर्को उसलाई चाहिँ नगर्ने भन्ने त्यो पनि हुन्छ। जुन जुन ठाउँमा त्यो पार्सियालिटी हुन्छ त्यो त्यो ठाउँमा चाहिँ समस्या हुन्छ। बाइबलमा देखाएको कुरा चाहिँ त्यो हो। चाहे छोराछोरी होस्, अर्काको छोराछोरी, तपाईँको परिवारमा अब कसैको कतिजना परिवारहरूमा चाहिँ आमा बुवा नभएको छोराछोरी पालिराखेको हुन्छ। त्यो आमा बुवा नभएको छोराछोरीलाई तपाईँले पाल्नुभयो भने उसलाई पनि तपाईँले पार्सियालिटी गर्न मिल्दैन। खास चाहिँ बाइबल तपाईँ परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको घरमा उसको आमा बुवा छैन, तपाईँलाई आमा बुवा भनेर सम्झेको छ भनेदेखि उसलाई तपाईँले पक्षपात गर्नुभयो भने तपाईँको छोराछोरीको विरुद्धमा परमेश्वर हुनुहुनेछ। किनभने तपाईँको एउटा व्यवहार हुन्छ, अर्कोको एउटा व्यवहार हुन्छ। त्यस कारणले गर्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि अब को कसको साथमा हुन्छ भन्ने कुरा त हामीलाई थाहै छैन। हाम्रो जीवनमा कस्तो मोड आउँछ भन्ने कुरा थाहा छैन। तपाईँ कोसँग जिउनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहै छैन। तपाईँले नसोचेको मान्छेसँग तपाईँले आफ्नो समय बिताउनु पर्ने हुनसक्छ। तपाईँले योजना नबनाएको मान्छेसँग तपाईँको चाहिँ के छ, सँगै बस्नुपर्ने हुनसक्छ। मलाई मन पर्दैन भनेर तपाईँले ए म त सहन सक्दिनँ भन्नुभयो भने तपाईँ समस्यामाथि झन् समस्या, झन् समस्या, झन् त्यो समस्याभित्र रुमल्लिँदै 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 जानुहुन्छ र उकुस मुकुसमा पर्नुहुन्छ। तपाईँको जीवनमा मलाई त के मर्ने पर्ने बेलासम्म भन्नेसम्म तपाईँ पुग्नुहुन्छ। राहेल उसको याकुबको फेभरेट श्रीमती थियो, तर उसलाई उसको विरुद्धमा परमेश्वर भएको कारणले गर्दाखेरि म मर्छुसम्म भन्ने अवस्थामा चाहिँ के छ, आजको खण्डमा चाहिँ पुगेको छ। छोराछोरी दियो नत्र म मर्छु भन्छ ल उसले। अनि याकुब बिचरा के अरे मैले बन्द गरेहरू तिम्रो कोख परमेश्वरलाई भन न भन्ने अवस्थामा चाहिँ पुगेको छ। अनि योबाट मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँ पनि जीवन जिराख्नु भएको छ। हामीहरूमध्ये थुप्रै मान्छे लिया जस्तो होला। लिया जस्तो मान्छे चाहिँ को हो? श्रीमान छ तर श्रीमानको माया छैन होइन। कतिवटा श्रीमानहरूले आफ्नो श्रीमानले माया गर्दैन, फुर्सद हुँदैन। अनि छन् त छ तर बेवास्ता गरेको छ होइन। लेयालाई उसको श्रीमानले माया पनि गर्दैन थियो, समय पनि दिँदैन थियो, वास्ता पनि गर्दैन थियो। अनि लेयाको भित्र मनमा चाहिँ त्यो एकदमै मन रोइरहेको हुन्थ्यो सधैँ। तपाईँको परिवारमा लेया छ भने तपाईँको परिवारमा समस्या छ होइन। कतिजना मान्छे राहेल जस्तो पनि होला, श्रीमानले एकदम माया गरिराखेको र श्रीमानको धेरै माया पाएर अर्को व्यक्तिलाई अलिकति हेला गरिराखेको होइन। परिवारको डाइनामिक भने त्यस्तो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भने यो परिवारमा अब उसको विभिन्न सन्दर्भको कारणले गर्दाखेरि दुईजना श्रीमती त्यसपछि भएर त्यसपछि यहाँ 29 यो म पद पढ्छु, त्यसपछि अब चाहिँ ल यहाँ चाहिँ यसरी लेखेको छ 31 पदमा, अब लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। 29 अध्यायको 31 पद। लेयालाई अवहेलना भएको देखेर के भयो? परमप्रभुले तिनको कोख खोलिदिनु भयो।
पुरानो करारको समयमा चाहिँ परमेश्वरको एउटा आशिष चाहिँ के छ? परमेश्वरको एउटा आशिष चाहिँ छोराछोरी भनेको चाहिँ परमेश्वरको आशिषको चिन्ह हो। फल्दै फुल्दै जाऊ यो पृथ्वीलाई ढाक भनेर यहुदीहरूले आजको दिनसम्म पनि छोराछोरी हुनुलाई चाहिँ परमेश्वरको आशिष भनेर चाहिँ भन्छ। अब यो परिवारमा लेआको चाहिँ के भइरहेछ? अवहेलना भइरहेछ। अलिकति राम्ररी नभएर होला, हैन? अब उसको ससुराले जबरजस्ती बिहा गरिदिएकोले होला, सन्दर्भ त कन्टेक्स्ट त छ त्यहाँ। अब मैले मन पराएको होइन, याकुबलाई पनि रिस उठ्थ्यो होला धेरै, कस्तो ससुरा बाउले मलाई यो गरिदियो भने, देख्यो कि तिमीलाई त झुक्क्याएर दिएको, तिमीले भन्नु पर्दैन म राहेल होइन भनेर, तिम्रो ससुराले त झुटो बोल्यो बोल्यो नि, तिमीले चाहिँ मुख थिएन, अब मैले तिमीलाई मन पराएकै होइन भन्यो होला उसले। दिनका दिन कुरा त्यस्तै हुन्थ्यो होला, झुक्क्याएर पनि बिहा गर्छ कोहीसँग। तर के छ त्यो भयो, तिमीले पहिले तिम्रो बाउलाई झुक्क्याएर रहेछ नि, मैले यहाँ मेरो बाउले तिमीलाई झुक्क्याएको भनेर भन्यो होला लेआले पनि, होइन? तर जे भने पनि तर के छ, लेआ अवहेलनामा पर्यो। राहेल अब बिहा गर्नुभन्दा अगाडि पनि याकुब उसँगै घुम्न जान्थ्यो होला, होइन? अब घरमा श्रीमती छ, तर के छ, याकुब सधैँ राहेलसँग। ल भयो, अब थुप्रै थुप्रै याकुबहरू होला हाम्रो चर्चमा अथवा कहाँ। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, यो तपाईँको जीवनमा कोही अवहेलनामा परिरहेको छ कि तपाईँको परिवारमा हेर्नुहोस् भन्छु म चाहिँ के, खासमा कोही अवहेलनामा परेको छ भनेदेखि त्यो तपाईँको घाटाको घाटा हुन्छ, त्यसले तपाईँलाई फाइदा गर्दैन। कसैलाई पनि अवहेलना नगर्नुहोस्। तपाईँ बलियो हुँदाखेरि तपाईँको नजरमा को कमजोर छ भन्ने कुरा चाहिँ एकदम नजर गर्नुहोस्। तपाईँको परिवारमा तपाईँ कमजोर छ भनेदेखि, तपाईँलाई हेपिएको छ भनेदेखि तपाईँ बरु के छ, पछि गएर तपाईँलाई फाइदा नै हुन्छ। तर तपाईँको परिवारमा तपाईँ चाहिँ हर्ताकर्ता हुनुहुन्छ, सबै बल तपाईँसँग छ, सबै निर्णय गर्ने तपाईँ हो, तपाईँ फोर्स हो भनेदेखि बी भेरी केयरफुल। तपाईँ धेरै नै होस गर्नुहोस्। तपाईँको सानो चालले अर्कालाई ठुलो चोट पर्न सक्छ। अनि तपाईँको जीवनबाट अरूलाई चोट पर्यो भने तपाईँले परमेश्वर तपाईँको विरुद्धमा पाउनुहुन्छ। कुरा चाहिँ त्यहाँनिर छ कि परमेश्वर सधैँ दबिएकाहरूसँग हुन्छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। परमेश्वर सधैँ अवहेलना गरेको मान्छेसँग हुन्छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। कम त्यस कारणले गर्दाखेरि यो ठुल्ठुलो शत्रु को हो मेरो भन्ने कुरा यो फलस्तिनी इजरायलको जस्तो होइन, नेपालको यो ठुलो नेपाल इन्डिया कहाँ कहाँ हामी त्यसरी कुरा गर्छौँ कि खास त्यो होइन। तपाईँको मित्र पनि तपाईँको परिवारमा छ, तपाईँको शत्रु पनि तपाईँकै परिवारमा छ। सबभन्दा ठुलो विजय तपाईँले तपाईँको परिवारभित्र चाहिँ जित्नु गर्नुपर्ने हुन्छ। मान्छे धेरै जसो अहिले मेन्टल स्ट्रेस भएको कारण चाहिँ किनभने परिवार खतम छ कि मान्छेहरूको। यसो हेर्दाखेरि चाहिँ छैन, उनीहरू एकदम मिलेको जस्तो देखिन्छ, तर भित्र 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 एकदम के हुन्छ, समस्यामा परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, लेआलाई अवहेलना भएको देखेर परमप्रभुले देख्यो कि परमेश्वरले देख्नुभयो यो अवहेलना गरिरहेछ, त्यहाँनिर हेला गरिरहेछ। यो राहेल र याकुब मिलेर लेआलाई के गरिरहेछ, हेला गरिरहेछ। त्यो त भएन। परमेश्वरले के गरिदिनु, एउटा सानो स्टेप चल्नु भयो, राहेल तिमीले बच्चा जन्माउँदैन, अब लेआले जन्माउँछ। अनि के भयो, अनि गर्भवती भएर एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ रुबेन राखिन्। अब यहाँनिर चाहिँ के छ, जन्मायो त्यो छोरा याकुबले नाम राखेको होइन, रुबेन भनेर उसको छोरा जन्मिँदाखेरि नाम राख्ने को हो, लेआ हो। लेआले चाहिँ के भनेर राख्यो, रुबेन भनेर भन्दाखेरि यहाँनिर चाहिँ उसले भने उसको मनको कुरा एउटा छ। लेआको मनको कुरा चाहिँ के हो, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ, अब त मेरो पतिले मलाई प्रेम गर्नुहुन्छ र छोरा जन्मेपछि त होइन। अब यो राहेलले माया गरे पनि के भयो त, अब उसले त छोराछोरी जन्माउन सकेको छैन, परमेश्वरले मलाई चाहिँ बच्चा दिनुभयो, उसको नाम मैले रुबेन राखेँ। ल, रुबेनको अर्थ चाहिँ के हुने भयो, रुबेनको अर्थ चाहिँ परमेश्वरले देख्नुहुन्छ, बिहोल्ड सन भनेको छोरालाई हेर भनेको रुबेनको अर्थ चाहिँ होइन, पहिलो छोरो, याकुबको पहिलो छोरो रुबेन। अनि तर यो रुबेन जन्माउँदाखेरि लेआको मनमा चाहिँ के छ, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ, अब त मेरो पतिले मलाई प्रेम गर्नुहुन्छ होला। अनन्त जीवनको कुरा छैन यहाँ, यहाँनिर ठुल्ठुलो आशिषको कुरा छैन, यहाँनिर चाहिँ यस्तो यस्तो हुन्छ होला भन्ने कुरा छैन। अब चाहिँ के छ, एउटा श्रीमतीको मनमा अब चाहिँ मलाई मेरो श्रीमानले माया गर्नुहुन्छ होला भन्ने पो छ त। परमेश्वरले हेरिराख्नु यो श्रीमानले माया गर्छ कि गर्दैन भनेर होइन, तर श्रीमानले ध्यान दिए पो त, श्रीमानले चाहिँ के गर्दैन, माया गर्दैन।
त्यसकारण थुप्रै थुप्रै लेयाहरूले चाहिँ के छ, उनीहरूको मनको कुरा चाहिँ अब यो गर्यो भनेदेखि चाहिँ मलाई मेरो श्रीमानले माया गर्छ होला भन्ने चाहिँ छ। तर श्रीमानहरू चाहिँ के छ, कोही राहेलमा भएको छ, कोही अर्कैमा भुलिरहेछ। सबैजना राहेलमा भुलेको छैन, अरू अरूमा पनि भुल्नेहरू हुन्छ। अनि मेरो दुःख हुन्छ कि देख्छ कि भन्ने कुराहरू छ। अनि योबाट हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ देख्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। परमेश्वरले के गर्नुहुन्छ? देख्नुहुन्छ। परमेश्वरले हेरिराख्नु भएको छ। परमेश्वरले आज्ञा श्रीमान हो, तिमीहरूको श्रीमतीलाई माया गर भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। त्यसकारण तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्न भने तपाईँ जतिसुकै लामो प्रार्थना गर्नुहोस्, तपाईँ फेथफुल क्रिस्चियन होइन। तपाईँको प्रार्थनाले मात्रै तपाईँलाई राम्रो विश्वासी बनाउँदैन। प्रभु तपाईँले मेरो प्रार्थना किन सुन्नुहुन्न, म कस्तो लामो प्रार्थना गर्छु भन्दाखेरि तैँले मेरो आज्ञा पालन गरेको छैन। कुन आज्ञा प्रभु? श्रीमतीलाई माया गर भनेको आज्ञा पालन गरेको छैन भनेर भन्नुहुन्छ उहाँले। लभ your wife भन्नु त परमेश्वरले भन्नुभएको छ नि त। अनि हामी त्यसलाई हेर्दाखेरि त के छ, यो त कसले गर्छ प्रभु तपाईँलाई, अब यो भने यस्तै हो, म त मेरो श्रीमती सेक्रिफाइस गरेर सेवा गर्छु भन्ने हुन्छ कोही कोही श्रीमानहरू, होइन? तर परमेश्वरको आज्ञा के छ? तपाईँको श्रीमती परमेश्वरको छोरी हो। तपाईँको अहिलेको जीवनमा पो त तपाईँको श्रीमती भयो त, भोलि पर्सि त परमेश्वरको तपाईँभन्दा धेरै माथिको छोरी हुनसक्छ। प्रभु मेरो श्रीमती कति माथि पुगेको छ, त्यो लाजरसले अब्राहमले देखाएको जस्तो देख्नु पर्ला तपाईँको श्रीमतीलाई तपाईँले। त्यस कारणले गर्दाखेरि यो समयमा, यो दिनमा चाहिँ के छ, श्रीमतीहरूलाई पनि परमेश्वरको आज्ञा छैन आदर गर भन्ने कुरा हो। ए यस्तो श्रीमानलाई कसले आदर गर्छ भन्ने पनि हुन्छ श्रीमतीहरू कतिजना त मन त पर्दैन, यस्तो डुलेर डुलेर हिँड्छ, के आदर गर्नु भनेर भन्ला होइन। त्यो तपाईँलाई परमेश्वरको आज्ञा हो। तपाईँको सम्बन्ध केसँग छ? परमेश्वरसँग छ। श्रीमतीहरूलाई परमेश्वरले अब किन आदर हामीले चाहिँ गर्नुपर्ने, उसले चाहिँ माया, बरु म माया गर्छु उसले आदर गरोस् भन्ने त्यो होइन। परमेश्वरले भन्नुभयो, अब भन्नुभयो, त्यसमा मेरो भन्नु केही छैन। अनि तर उसले अब चाहिँ के छ, परमेश्वरले चाहिँ के छ, साँच्चैले मेरो दुख्नु भएको छ, अब मेरो श्रीमानले माया गर्छ छोरो रुबेन भनेर भन्दाखेरि याकुबले माया गर्दैन। याकुब राहेललाई हेरेर दङ्ग परेर बसिरहेको छ, छोरा पाए पनि उसले चाहिँ गर्दैन। त्यसपछि फेरि अर्को कुरा हुन्छ त्यहाँनिर। अनि 33 पदमा होइन, तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। त्यसपछि तिनले भने, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नु भएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो र तिनको नाम चाहिँ के राख्यो? सिमियोन राख्यो। बिचरा आमाले नाम सिमियोन राख्दाखेरि चाहिँ म अवहेलित भन्ने शब्द चाहिँ त्यहाँनिर आइरहेछ होइन। खास पहिलोमा चाहिँ उहाँले देख्नुभयो भन्ने कुरा छ भनेदेखि अहिले चाहिँ उहाँले सुन्नुभयो भन्ने कुरा छ। परमेश्वरले सुन्नु भन्छ होला र त्यसमा मलाई दोस्रो छोरा दिनुभयो। अब चाहिँ म अवहेलित भएको छु भन्ने कुरा परमेश्वरले सुन्नुभएको हुनाले मलाई छोरा दिनुभयो। पहिला चाहिँ अवहेलित भएको देख्नुभयो भन्ने कुरा छ, अब सुन्नुभयो भन्ने कुरा छ। तर याकुबले अझै पनि के गर्दैन? लेयालाई माया गर्दैन। याकुबले लेयालाई माया गर्दैन। छोरा दुईजना छोरा जन्माए पनि, दुईजना ढेँडो छोरा जन्माए पनि माया गर्दैन। राहेलकै पछि दगुरिरहेछ। याकुब चाहिँ के छ, राहेलकै कुरामा मक्ख परेर बसिरहेछ र उसले चाहिँ, तर लेयाको मनमा चाहिँ के छ, के गरेदेखि मैले मेरो शिरमा अब राहेललाई माया गरेर ठिकै छ, मलाई पनि त अलिकति समय दिए हुन्थ्यो, मसँग पनि अलिकति समय बिताए हुन्थ्यो। अब आजभोलिको कन्टेक्समा चाहिँ मान्छे काममा व्यस्त भएर होइन, सधैँ कम्प्युटरमा हुनुहुन्छ। त्यो रायल चाहिँ कम्प्युटर हुनसक्छ अहिले होइन। त्यो रायल चाहिँ हुन त हाम्रो रायल बहिनी पनि छ, तपाईँले भने होइन फेरि। त्यो रायल चाहिँ के छ, ट्र्याक्टर हुनसक्छ, कोही मान्छे ट्र्याक्टर चलाएर मोटरसाइकल हुनसक्छ होइन, बिजनेस हुनसक्छ, सफ्टवेयर हुनसक्छ, गेम हुनसक्छ। सबभन्दा खतरनाक त गेम हो होइन। गेममा छ, हाम्रो त कोही छ जस्तो लाग्दैन, टिनेजरहरूसम्म गेममा छ होइन। गेममा हुनसक्छ, टेलिभिजनमा हुनसक्छ, युट्युब हुनसक्छ, फेसबुक हुनसक्छ होइन, के के हुनसक्छ, थुप्रै रहेछ यो रायलहरू। अनि के भनिरहेको छ यहाँ लेयाले चाहिँ, अब चाहिँ मेरो श्रीमानले चाहिँ के छ, म अवहेलना, अब परमेश्वरले म अवहेलना भएको देख्नुभयो होला, सुन्नुभयो होला भनेर भित्र मनको कुरा चाहिँ के छ, श्रीमतीको मनको कुराहरू चाहिँ अब मलाई मेरो श्रीमानले चाहिँ माया गर्नुहुन्छ होला, समय दिनुहुन्छ होला, कहिलेकाहीँ घुमाउनु लान्छ होला होइन, के के भन्ने त्यसो सोचिरहेको हुने रहेछ यहाँ पढ्दाखेरि होइन, मनको कुरा। अब श्रीमानहरूका कान फेरि कमजोर हुन्छ, फेरि बोली त सुन्दैन, अब मनको कुरा कसरी सुन्ने होइन।
अनि यहाँ पनि याकुबले पनि सुन्दैन। तेस्रो छोरा जन्मिन्छ त्यसपछि आएर। तेस्रो छोरा जन्मिँदाखेरि त्यो पनि पढौँ होइन। तिनी फेरि गर्भवती भइन् र एकजना छोरो जन्माएर भने, यसपालि त मेरो पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति तीनजना छोराहरू पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राख्यो। तिनैजना छोराको नाउँ राख्दाखेरि त्यो लियामा चाहिँ एउटा डेस्परेसन के छ, मेरो श्रीमानले अब मलाई अलिकति माया गर्नुहुन्छ होला, अब मलाई हेला गर्दैन होला, अब मलाई प्रेम गर्नुहुन्छ होला, अब मेरो यो आपत देख्नुहुन्छ होला भनेर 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 छोरा जन्माइरहेको छ, मेरो तपाईँको छोरा भनेर भनेको छ। तर याकुब राहेलमा भुलेको भुले, याकुबले चाहिँ के गर्दैन, लेयालाई चाहिँ हेर्न सक्दैन। अनि लास्टमा चौथो छोरा जन्मिन्छ। चौथो छोरा जन्मिँदाखेरि चाहिँ लेया परिवर्तन हुन्छ। चौथो छोरा जन्मिँदाखेरि चाहिँ लेयाले थाहा पाउँछ कि मैले चाहिँ अब के छ, याकुबसँग चाहिँ आशा गर्न नहुने रहेछ, हैन। यो याकुब जस्तो मान्छेहरूले चाहिँ प्रेम नगर्ने रहेछ। कतिजना याकुबहरू एकदम खास जति भने पनि नहुनेहरू हुन्छ। यो याकुबबाट मलाई आशा छैन, आशा मरु भन्ने छ। कतिजना नेवारीहरूको नाम नै आशा मरु राखिरहेको हुन्छ। तपाईँलाई कोहीले आशा बहादुर राख्छ, कसैले चाहिँ आशा मरु राख्छ। आशा मरु भनेको आशा छैन भनेर राख्छ। यो याकुबको आशा छैन भनेर लेयाको परिस्थिति परिवर्तन हुँदैन, तर के हुन्छ, लेया परिवर्तन हुन्छ। लेयाले सधैँ यो याकुबले मलाई माया गर्छ कि, याकुबले मलाई अलिकति भए पनि एट्याच, मसँगै समय बिताउँछ कि, मलाई अलिकति माया दिन्छ कि भन्ने, हेला गर्दैन कि भन्ने सोच्दा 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 लास्टमा त्यो तिनजना छोराछोरी जन्माइसकेर पछि नहुँदाखेरि चौथो छोरामा चाहिँ के गर्छ, अनि यसरी लेखेको छ, तिनी फेरि गर्भवती भएर छोरो पाएर भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। त्यहाँदेखि के पनि भने श्रीमानको लागि यो श्रीमान छोडिदिएँ मैले, छोडिदिएँ त भन्दैन, तर के छ, श्रीमानको मलाई माया गरोस् हेला नगरोस् त्यो गरेर म भन्दिनँ, यसपालि चाहिँ म चाहिँ के छ, परमेश्वरको मात्रै प्रशंसा गर्छु। अनि लेयाले चाहिँ के गरेको छ, परमेश्वरको चाहिँ प्रशंसा गरेको छ। त्यसकारण उसको चौथो छोराको नाम चाहिँ यहुदा राखेको छ। अनि यसो हेर्दाखेरि हामी याकुबको चारजना छोरा भनेर भन्छौँ होइन, अनि तर त्यो नामको पछाडि पनि के हुन्छ, अर्थ हुन्छ। नामको पछाडि पनि के हुन्छ, मान्छेको मनको कुरा हुन्छ। अब हाम्रो नामको पछाडि त्यति त्यस्तो नहोला, हाम्रो त होइन को कसको नाम के के राखेको छ भनेर हामी राखिदिन्छौँ। मैले पहिला पनि भनेको जस्तो लाग्छ होइन, हामीलाई नामसँग त्यति मतलब हुँदैन। गुलाबको फुललाई जुनसुकै नाम दियो भने त्यति नै मिठो बास्ना आउँछ भन्नेहरू छौँ नि त हामी होइन। गुलाबले जेसुकै भन बास्ना त मिठै आउँछ नि। नाम में क्या रखा है भनेर भन्छ होइन। वाट्स, तपाईँले रोमियो र जुलियट भन्ने फिल्म हेर्नुहोस्, त्यसको डाइलग हो यो चाहिँ खासमा चाहिँ, वाट्स इन the name भनेर भन्छ, नाममा के छ र भनेपछि त्यो नामले गर्दा उनीहरू यति समय पर्छ, बिहा गर्छु भनेर ए के हो नाम भन्दा नाम यो थर भने त्यो त हाम्रो दुश्मन हो, यो थरकोसँग चाहिँ हामी बिहा गरिदिनु भनेपछि त्यसपछि त्यो रोमियो चाहिँ फर्कन्छ, ओहो नाम भने त एकदम अचम्मको रहेछ भनेर उसले चाहिँ त्यसरी के गर्छ सोध्छ। त्यसकारण तपाईँ लेया जस्तो हुनुहुन्छ कि जसले चाहिँ माया पाउनको निम्ति के छ विभिन्न कोसिसहरू गरिराख्नु भएको छ, हरेक कुरा तपाईँले जे पनि गरिराख्नु भएको छ परमेश्वरसँग छ, तर कसैको ऊ गर्नको लागि लास्टमा चाहिँ के भयो त्यसपछि, अब म यो श्रीमानको माया, यो याकुबको माया उसलाई राहेलसँग भुल्छ भने भुलोस्, म चाहिँ के गर्छु परमेश्वरको प्रशंसा गर्छु भनेर भन्यो। यो भयो अब लेयाको। अब यहाँ राहेलको चाहिँ हालखबर के छ त अब तपाईँको मनमा आउला, what is happening with यो सिस्टर होइन। अब सुरुमा त अब एकदम मख परेको थियो राहेल होइन, के एक प्रकारले भने दिदी अब झुकेर बिहा गरे हो, तर खास यो याकुब त मेरै हो होइन। अब समय पनि बिताउँदै मैले त राम्रोसँग भनिदिएको छु, कहिले काहीँ हप्ताको एक घन्टा बाहेक जानु पाउँदैन, भेट्न पाउँदैन होइन। अब श्रीमती हो, एक घन्टा त भेट्नुहोस्, तर त्योभन्दा बढ्ता नहो, मलाई सोध्नुपर्छ, मलाई नसोधिकन त्यहाँ गएर भेट्यो भनेदेखि तपाईँ थाहा पाउनुहोस् झगडा हुन्छ यहाँनिर भन्ने त्यो अवस्थामा राखेर कन्ट्रोल गरिराखेको छ, कन्ट्रोल गरिराखेको छ, कन्ट्रोल गरिराखेको छ, झगडा गरेर भए पनि कन्ट्रोल गरिराखेको छ। याकुब थर्क मान्छ होइन, उसले नसोधिकन जाँदैन खास भन्ने भने चाहिँ। पछि एकचोटि याकुबलाई उसको छोराले के के खानेकुरा ल्याऊ भन्दाखेरि अब तिमीले तिम्रो श्रीमान त मलाई आउनै दिँदैन, ल यो लिने हो भने तिम्रो श्रीमान मलाई एक दिनलाई पनि दिनुपर्छ भनेर त्यहाँनिर त्यसरी कुरा भइरहेको छ। भन्नुको मतलब राहेललाई नसोधिकन याकुब उसको राहेलकै दिदीकोमा पनि जानु पाउँदैन। त्यो चाहिँ परिवारको अवस्था चाहिँ यस्तो छ। यसो बाहिरबाट हेर्दाखेरि त एकदम राम्रो छ, तर परमेश्वरले एउटा स्विच अफ गरिदिएको कारणले, राहेलको एउटा स्विच अफ गरिदिएको कारणले गर्दाखेरि राहेलको चाहिँ के हुन्छ, श्रीमानको साथ छ, श्रीमानको माया छ, तर छोराछोरी हुँदैन। यहाँ दिदीको होइन माया नगरेको हप्ता एकचोटि मात्रै जाऊ भन्दाखेरि पनि 3जना छोरा भइसक्यो, 4जना भइसक्यो, ल मेरो त एउटा पनि छैन, के हो यो होइन भनेर भन्दाखेरि यहाँनिर आजको खण्ड, अघि पढेको खण्ड चाहिँ त्यहाँनिर आउँछ। अनि याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसँग डाहा गर्न लाग्यो। राहेल सुन्दर बहिनी हो, सुन्दर स्त्री हो, तर उसले चाहिँ कसको डाहा गर्यो? आफ्नै दिदीको डाहा गर्यो। तर वास्तवमा भन्ने हो भनेदेखि परमेश्वर चाहिँ के छ, लियापट्टि भएको कारणले गर्दाखेरि अब श्रीमान आफूसँग भए पनि, सबै कुरा आफूसँग भए पनि उसलाई चाहिँ के छ, दिदीको डाहा गर्नुपर्ने अब अवस्थामा चाहिँ को पुग्यो? राहेल पुग्यो। यो ओहो, म भन्दा ऊ कति माथि माथि, ममा छैन, उसँग चाहिँ एउटा होइन, दुईटा होइन, तिनवटा होइन, 4जना छोराछोरी भइसक्यो। पछि छोरी एउटा पनि पाउँछ उसले, अझ दिना पनि। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भने यसो बाहिरबाट हेर्दाखेरि त के छ, राहेल त लिया भन्दा कति माथि माथि हो नि, ओहो मेरो अनुमति बिना मेरो श्रीमान तिमीसँग भेट्दै भेट्दैन, कन्ट्रोल गरेर एकदम टाइट कन्ट्रोल गरेर राखिरहेछ। तर कन्ट्रोल गर्दाखेरि के गरेको छ उसले? परमेश्वरलाई गुमाएको छ। परमेश्वर चाहिँ लेयाको साथमा भएको छ। राहेलको साथमा को छ? याकुब छ। लेयाको साथमा को छ? तपाईँको साथमा को छ? कोही मान्छे छ कि होइन? तपाईँले भनौँ न, यदि परमेश्वर त कमजोर मान्छेको साथमा हुन्छ, परमेश्वर हारेको मान्छेसँग परमेश्वर हुन्छ। परमेश्वर कतिपटक के छ, ल ठिक छ म सकेन, मलाई समस्यामा पर्यो, म अपमानमा परेँ, मलाई चाहिँ यस्तो भयो, त्योसँग चाहिँ को हुन्छ? परमेश्वर हुन्छ। तर जो एकदम बलियो भएर अर्कालाई एकदम हेपेर बस्छ, जसले अर्कालाई एकदमै गन्दै नगनिन्छ, उसको साथमा यसो हेर्दाखेरि त संसार उसको साथमा जस्तो भए पनि परमेश्वरको साथमा नभएर लास्टमा गएर एउटा गरिबको डाहा गर्नुपर्ने चाहिँ धनी हुन्छ। कस्तो यो गरिबहरूको परिवार कति मिलेको उनीहरू, हाम्रो परिवार के हो यो? धनीहरूको परिवार, प्रशस्त हुनेहरूको परिवार यति उजाड हुन्छ कतिपटक होइन, तर गरिबहरूमा चाहिँ एकदम अरू खानेकुरा नभए पनि एकदम प्रेम हुन्छ, एउटा परिवार परिवार जस्तो हुन्छ। यहाँको गोरागोरीहरू हेर्नुहोस् होइन, कुकुर बिरालोसँग मैले धेरैचोटि भनेको छु होइन, श्रीमान श्रीमती पनि सँगै बस्न सक्दैन, छोराछोरी त झन् कलेज गएपछि फर्केरै आउँदैन। त्यसपछि गएर के हुन्छ, कुकुर र बिरालोसँग बस्छ। मैले भर्खरै आज एउटा फेसबुक स्ट्याटस पढेको होइन, हाम्रो एकजना को नेपाली पत्रकार हो कि को, उहाँले लेख्नुभएको, जापानमा कतिजना मान्छेहरू चाहिँ, कति हजार मान्छेहरू चाहिँ घरमा मरिराखेको अरे एक्लै एक्लै, उनीहरू एक महिना पछि मात्र उनीहरूको लास चाहिँ सरकारले थाहा पाएको अरे, कोही पनि छैन, एक्लै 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 बाँचिराखेको छ जापान जस्तो एकदम विकसित देशमा। किन भनेर भन्दाखेरि ती मान्छेहरू आफू बलियो हुँदाखेरि परिवारको महत्त्व बुझेन, कमजोरहरूको वास्ता गरेन। तपाईँले तपाईँको परिवारमा भएको कमजोर मान्छेको वास्ता गर्नु भएन भने भोलि तपाईँ त्यस्तै कमजोर हुनेछ र तपाईँले वास्ता गर्ने मान्छे हुने छैन। यो चाहिँ परमेश्वर त्यसै गर्नुहुन्छ कि वास्तवमा। किन भनेदेखि तपाईँको लाइफ कस्तो हुने भन्दाखेरि परमेश्वरले जाँच गर्नुहुन्छ, तपाईँले क्षमा पाउने कि नपाउने भन्दाखेरि तपाईँको सामुन्ने एउटा ऋणी राख्नुहुन्छ उहाँले। तपाईँले यो उखान छ नि त त्यहाँनिर होइन, एकजना मान्छे ल एकजनालाई साहुले धेरै लाखौँ रुपियाँ क्षमा गरिदिनुहुन्छ, तर त्यसको पनि अर्को एकजना ऋणी हुन्छ, उसलाई क्षमा नगर्दाखेरि उसले सबै तिर्नु परेको। तपाईँलाई परमेश्वरले सबै दिन चाहनुहुन्छ, तर तपाईँ दिन चाहनुहुन्छ कि चाहनुहुन्न? उहाँले तपाईँलाई, परमेश्वरले तपाईँलाई दिनुभन्दा अगाडि चाहिँ तपाईँलाई टेस्ट गर्नुहुन्छ कि उहाँले चाहिँ परमेश्वरले मलाई कस्तो गरेको चाहनुहुन्छ भन्दा तपाईँले अरूलाई, तपाईँभन्दा कमजोर मान्छेले तपाईँले कस्तो गर्नुहुन्छ त्यो हो नि तपाईँ परमेश्वरले तपाईँलाई गर्ने त। परमेश्वरले तपाईँको कुरा, तपाईँको जीवन चाहिँ तपाईँको हातमा राखिदिनु भएको छ कि खासमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? अनि तपाईँको सामुने अर्को तपाईँ राखिदिन्छ, सानो, कमजोर, आशिष नभएको, अवहेलना भएको, कसैले पनि नगरे त्यो मान्छेले तपाईँ कस्तो गर्नुहुन्छ? अनि त्यो गर्दाखेरि तपाईँले चाहिँ के हुन्छ पछि, ल तिमीले त्यो गरेकोले गर्दाखेरि तिमीलाई चाहिँ मैले त्यो गर्छु भनेर उहाँले चाहिँ गर्नुहुन्छ।
याकुबले लेयालाई अवहेलना गरेको कारणले गर्दाखेरि, राहेलले आफ्नै दिदी लेयालाई अवहेलना गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ के भयो, परमेश्वरद्वारा अवहेलित भयो। त्यो चाहिँ एउटा के छ, हामीले थाहा पाउनु पर्ने कुरा। म लेयाले नाम राख्दाखेरि प्रभु अब त यो हुन्छ होला, अब त यो हुन्छ होला, अब त यो हुन्छ भने नाम राखिरहेछ, तर उनले केही मतलब छैन। लास्टमा आएर राहेलले के भन्छ त्यसपछि, तिनले याकुबलाई भने मलाई पनि सन्तान दिनुहोस् न त म मर्नेछु रे भयो। राहेल याकुबको मायाले मात्र पुगेन, म त मर्छु भन्थ्यो अरे भयो, मलाई नदिने हो भने बिचरा याकुब कहाँबाट पाएर दिने उसले, होइन? याकुबले राहेलसित रिसाएर तिम्रो कोख थुनिदिने, म परमेश्वरको स्थानमा छु र, म परमेश्वर हो र, मैले गरेको हो र, परमेश्वरले गर्नुभएको हो नि यो त। तर गर्नु त उनीहरूले नै गरे हो। उनीहरूले गरेको, लेयालाई गरेको अपमानको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभएको छ, राहेलको कोख जानी जानी परमेश्वरले नै थुनिदिनु भएको छ। परमेश्वरले तपाईँको आशिष बन्द नगरेको होस्, परमेश्वरले तपाईँको आशिषको कोख बन्द नगरेको होस्। परमेश्वर तपाईँले हेपेको मान्छेको कारणले गर्दाखेरि तपाईँले हेप्नुपर्ने त परमेश्वरले नबनाएको होस्। खास चाहिँ त्यो हो कि हामी डराउनु पर्ने चाहिँ, हामीले कमजोर मान्छेलाई हेप्दाखेरि परमेश्वर हाम्रो विपक्षमा हामीले पाउने डर हुन्छ। त्यो कारणले गर्दाखेरि राहेल वास्तवमा एकदमै सुन्दरी हो। उसलाई मान्छेले हेरेर याकुब मात्र होइन, अरू अरू थुप्रै केटाहरू पनि बेहोस हुन्थ्यो होला उसलाई देखेर, होइन? किनभनेदेखि ऊ त्यस्तै छ, एकैचोटि हेर्दाखेरि याकुब त 7 वर्ष कि 14 वर्ष सेवा गरे हो याकुबले राहेलसँग बिहा गर्नको लागि, खुसीसँग बिहा गरे। त्यो पनि ओहो अब गर्नु होइन, एकदम खुसी, 15 भए पनि गर्थ्यो उसले, त्यति सुन्दरी थिए राहेल। सुन्दरताले मात्र केही पनि हुँदैन रहेछ, परमेश्वरको आशिष चाहिँ छ रहेछ। अनि परमेश्वरको आशिष चाहिँ के छ, हामीले अर्को मान्छेलाई गर्ने व्यवहारमा परमेश्वरको आशिष अड्केको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले प्रभु मेरो प्रार्थना किन सुन्नुहुन्न? यहाँ श्रीमान श्रीमती राहेललाई एकदमै सुन्दरी भएर माया पनि गर्छ, तर उनीहरूको दुईजनामा के छ, झगडा भइरहेछ। किन झगडा भयो? किनभनेदेखि उनीहरूले कसैलाई अपमान गरिराखेको छ। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँले अन्याय गर्नुहुन्छ भने तपाईँले परमेश्वरमाथि विश्वास गर्नु भएन। परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँको जीवनमा अनुग्रह छैन भने तपाईँले परमेश्वरमा विश्वास गर्नुभएको छैन। परमेश्वर कृपालु हुनुहुन्छ, तपाईँले कृपा देखाउनु हुन्न भने तपाईँले त्यो परमेश्वरमा विश्वास गर्नुहुन्न। तपाईँ र म समस्यामा पर्छौँ क्या खासमा। हामीले अरू मान्छेलाई गरेको व्यवहारबाट हाम्रो जीवन चाहिँ प्रभावित हुन्छ। अनि हामीले मान्छेलाई दोष दिन्छौँ, यो राहेलले कसलाई दोष दियो? याकुबलाई। भयो, अब याकुबसँग झगडा गरेर के गर्ने? परमेश्वर हो, स्विच अफ गर्ने त परमेश्वर हुनुहुन्छ भन्दै याकुब उफ्रेर हुन्छ र? हुँदैन। त्यस कारणले गर्दाखेरि यो खण्डबाट आज मैले तपाईँहरूको बीचमा राख्नु खोजेको कुरा चाहिँ के भनेदेखि हाम्रो जीवनको घटनाहरू, तपाईँको जीवनमा पनि घटनाहरू घटिरहेछ। तपाईँको जीवनमा घटनाहरूमा परमेश्वरले चाहिँ कुन चाहिँ स्विच अफ कुन चाहिँ स्विच अन गरिराखेको छ याद गर्नुहोस्। मान्छेले कुनै पनि स्विच अफ अन गरेर तपाईँले केही फरक हुँदैन, तर जुन दिन परमेश्वरले तपाईँको आशिषको स्विच अफ गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ सबभन्दा एउटा के छ, सबभन्दा खराब दिन त्यो हुन्छ। तर लेया लास्टमा 3 चोटि छोरा जन्माउँदाखेरि उसले त यो याकुब याकुब भनेपछि उसले यहुदा परमेश्वरको प्रशंसा भने वास्तवमा प्रभु येशू ख्रीष्ट जन्मेको यहुदाबाट हो। यहुदा कुलबाट चाहिँ के छ, प्रभु येशू ख्रीष्ट। तपाईँले हेर्नुहोस् मत्ती एक अध्यायमा त्यो प्रभु येशू ख्रीष्टको वंशावलीमा यहुदाको नाम छ। लेयाको सन्तानबाट चाहिँ को आएको छ? प्रभु येशू ख्रीष्ट आउनु। प्रतिज्ञाको सन्तान राहेलबाट आएन, कोबाट आयो? लेयाबाट आयो। छान राम्रो त राहेल राम्रो हो नि, याकुबले मन पराएको पनि राहेललाई हो नि, तर जन्मन कोबाट आयो? लेयाबाट आयो। हेपिएको स्त्री चाहिँ के भएको छ? प्रतिज्ञाको आमा बनेको छ। वास्ता नगरिएको स्त्री चाहिँ के छ? परमेश्वरको वंशावलीमा नाम आउने आमा चाहिँ को भएको छ? लेया भएको छ। याकुबले त मन परायो नि, 15 वर्ष सेवा गर्यो, तर लेया उसको बुवाले पनि झुक्क्याएर बेच्दिए, अरूसँग बिहा गर्न सक्दैन कि भनेर दिएको पनि हुनसक्छ झुक्क्याएर। आँखा अलिकति नदेख्ने धमिलो भन्ने लेखाएको छ, त्यो भने के हो त म राम्रोसँग बुझ्दिनँ होइन। आँखा धमिलो के हो, चस्मा लगायो हुन्थ्यो आजभोलिको समयमा त, त्यतिखेर चस्मा थिएन। तर लेयालाई उसले चाहिँ अरू कसैले लाँदैन भने दिएको कारण के के होला, तर परमेश्वरको नजरमा राहेल भन्दा लेया के छ? धेरै माथि छ। सुन्दरतामा राहेल धेरै माथि छ, मन पराउने कुरामा राहेल धेरै माथि छ, तर परमेश्वरको नजरमा एउटा कमजोर, त्यागिएको, अवहेलित मान्छे चाहिँ के छ? धेरै माथि छ।
त्यसमा राहेल नहुनुहोस्, लेआ हुनुहोस्। तपाईँ परमेश्वर खोज्नुहुन्छ तेस्रो छोरासम्मको प्रतिज्ञाको छोरा भने चौथोमा जब लेआ परिवर्तन भयो, प्रशंसा भनेर यहुदा नाम दियो, परमेश्वरको प्रशंसा गर्यो, त्यसपछि त्यो छोराबाट चाहिँ के छ, सबै आशिष, परमेश्वरको आशिष कोबाट आएको छ, यहुदाबाट आएको छ। जुन दिन तपाईँले परमेश्वरलाई बुझ्नुहुन्छ र म यो याकुबसँग होइन, म चाहिँ मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेर तपाईँको नजर मान्छेबाट हटाएर परमेश्वरमा लानुहुन्छ, त्यो दिन चाहिँ के हुन्छ, तपाईँले परमेश्वरको आशिषको चाहिँ अनुभव गर्न सक्नुहुनेछ। अनि हामीहरू सबैजनालाई, चाहे हामी राहेलको अवस्थामा होस्, चाहे हामी लेआको अवस्थामा भएको होस्, परमेश्वरमा चाहिँ के गर्न सकेको होस्, भर पर्न सकेको होस्। राहेलको अवस्थामा तपाईँ हुनुहुन्छ भने लेआलाई हेलना हेल, तपाईँको खास त राहेल उसको दिदी हो नि त वास्तवमा भने, त्यति साह्रो त गर्नु नहुने हो। तर समय र परिस्थिति मान्छेले कहाँ कहाँ गर्छ, दिदी बहिनी नै। अझको अर्को एउटा पद पढ्छु, त्यहाँनिर के छ, मैले दिदीलाई हराएँ भन्नेसम्म भन्छ यो राहेलले चाहिँ। 7 पदमा हेर्नुहोस् त, कमाराबाट आफूले जन्माउन सकेन, कमारी दिन्छ। 7 पद पढ्छु म 30 अध्यायको। राहेलकी कमारी बिल्ला फेरि गर्भवती भएर त्यसले याकुबबाट अर्को एकजना छोरा जन्माए। तब राहेलले भनी, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। त्यो चाहिँ कसले भनेको? राहेलले भनेको। लडाइँ गरेर मैले मेरो दिदीलाई जितेँ रे। उसको दिदीलाई जित्नुपर्ने हो र उसले दिदीसँग त हार्नु पर्थ्यो, दिदीलाई त माया गर्नु पर्थ्यो, दिदीलाई त उसले कृपा गर्नु पर्थ्यो, अनुग्रह गर्नु पर्थ्यो र परमेश्वरले उसलाई आशिष दिनुहुन्थ्यो। तर ऊ यति साह्रो ऊ भएको छ कि आफ्नै दिदी, ऊभन्दा धेरै कमजोर दिदी, ऊभन्दा कम सुन्दर दिदी, ऊभन्दा ऊ श्रीमानको माया नपाएको दिदीमाथि उसले डाहा गर्ने अवस्थामा चाहिँ के पुगेको छ? राहेल पुगेको छ। डाहा भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ, तपाईँले तपाईँभन्दा कमजोर मान्छेको डाहा गर्नुपर्ने हुन्छ जब परमेश्वर तपाईँको साथमा हुनुहुन्न भने। तपाईँले तपाईँभन्दा एकदमै कमसल मान्छे होइन, तपाईँको नजरमा केही पनि होइन, तर उसको डाहा गर्ने परमेश्वरले तपाईँले बनाइदिनुहुन्छ। कति दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको आशिष तपाईँसँग भएको होस्। परमेश्वरको आशिष सबभन्दा ठुलो कुरा हो। अनि त्यसको निम्ति चाहिँ के गर्नुपर्छ, तपाईँको व्यवहारबाट थाहा हुन्छ। तपाईँको प्रार्थना, तपाईँको बाइबल पढाइ, तपाईँको वचन प्रचार, त्यो त एउटा साधारण कुरा मात्रै हो, त्यो त एउटा अहिले मैले गरिरहेको छ भनेको। तर मुख्य कुरा मैले परमेश्वरमा विश्वास गरेको छ कि छैन भन्ने कुरा त योबाट थाहा हुँदैन। मैले अर्को मान्छेलाई गरेको व्यवहारबाट तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरमा मैले विश्वास गरेको छ कि छैन भन्ने कुरा। प्रार्थना भनेको कुरा त फरिसीहरूले कति लामो गर्थ्यो, परमेश्वरले, प्रभु येशूले उनीहरूलाई गाली गर्नुहुन्थ्यो। त्यसकारण तपाईँ कति लामो प्रार्थना गर्नुहुन्छ, तपाईँले के के आत्मिक क्रियाकलाप गर्नुहुन्छ, त्यो गर्नुपर्छ, त्यो गर्नु पर्दैन भनेको होइन मैले। तर तपाईँले अर्को मान्छेलाई, अर्को कमजोर मान्छेलाई, अर्को अपहेलित मान्छेलाई दुर्व्यवहार गर्नुहुन्छ भने तपाईँ परमेश्वरमा विश्वास नगर्ने मान्छे हो, परमेश्वरको डर नभएको मान्छे हो। र तपाईँले कालान्तरमा परमेश्वरलाई आफ्नो विपक्षमा पाउनुहुन्छ र त्यतिखेर सायद तपाईँको निम्ति धेरै ढिला पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मान्छेसँग व्यवहार गर्दाखेरि धेरै होस गर्नुहोस्, हार्नुहोस्, कहिले पनि कसैलाई नहराउनुहोस्। राहेलले जस्तो ज्यादै लडन्त गरेर मैले दिदीलाई जितेँ भन्ने भन्नु त भन्यो, तर ऊ हारेको छ। तपाईँ त्यसरी नजित्नुहोस्, होइन? प्रभुलाई म धन्यवाद दिन्छु भनेर तपाईँले गर्नुहोस् र एक दिन तपाईँ छक्क पर्नुहुनेछ, तपाईँ प्रतिज्ञाको स्त्री त म पो रहेछ त, याकुबको सन्तानबाट प्रभु येशू ख्रीष्ट आउँदाखेरि त मेरो कोखबाट जन्मेको मेरो छोराबाट पो के छ आएको रहेछ। कति छक्क पऱ्यो होला लेआ। राहेल चाहिँ के छ, अब म राम्री भए पनि मन परे पनि खास त म सेकेन्डरी रहेछ, म सानो रहेछ भन्ने कुरा चाहिँ के भयो, प्रमाणित भयो। त्यसकारण परमेश्वरको नजरमा हामी गिर्न नपरेको होस्। परमेश्वरको नजरमा सधैँ माथि हुनको निम्ति तपाईँ काइन्डनेस, तपाईँ दया भन्ने कुरा कहिले पनि दयाबाट पर नजानुहोस्, क्षमाबाट पर नजानुहोस्, कृपाबाट पर नजानुहोस्। जुन दिन मान्छेमा दया कृपा हुँदैन नि, त्यो मान्छेलाई परमेश्वर काम लाग्दैन। त्यो मान्छे, तपाईँको हृदयमा दया छैन, तपाईँको हृदयमा माया छैन, तपाईँको हृदयमा क्षमा छैन भने तपाईँको काम परमेश्वरको राज्यमा के पनि छैन, होइन? त्यस कारणले गर्दा दया, कृपा, माया, प्रेम तपाईँको हृदयमा जबसम्म छ तपाईँको साथमा परमेश्वर छ। जुन दिन त्यो हटेर जान्छ, सायद परमेश्वरले तपाईँ चाहिँदैन पनि, किनभने दया, माया, कृपा, क्षमा नभएको मान्छे त कामै छैन परमेश्वरको नजरमा। तपाईँको हृदयमा परमेश्वरले त्यो दया राखेको होस्, तपाईँको हृदयमा परमेश्वरले क्षमा राखेको होस्, तपाईँको हृदयमा परमेश्वरले त्यो आदरहरू राखेको होस् र तपाईँले तपाईँले आफ्नो मान्छेलाई दुश्मन नबनाउनुहोस्। राहेलले आफ्नो दिदीलाई दुश्मन बनायो होइन, आफ्नो मान्छेलाई कहिले पनि दुश्मन नबनाउनुहोस्। एक दुईवटा बानी व्यवहारहरू नराम्रो हुनसक्छ, एक दुईवटा कमजोरी हुनसक्छ, तर तपाईँको आफ्नो मान्छे, तपाईँको परिवारलाई तपाईँले कहिले पनि त्याग्न सक्नुहुन्न। याद गर्नुहोस्, परमेश्वरले दिनुभएको परिवार चाहिँ तपाईँले छान्नुभएको होइन। त्यसकारण आफ्नो परिवारमा तपाईँले सधैँ के गर्नुहोस्, समान व्यवहार गर्नुहोस्। छोराछोरीमा छ भनेदेखि, आमा बुवा छ भनेदेखि, दाजुभाइ छ भनेदेखि you are bound, तपाईँ बाध्यतामा हुनुहुन्छ समान व्यवहार गर्ने चाहिँ। तपाईँले गर्नु भएन भने तपाईँले परमेश्वरलाई तपाईँको विपक्षमा पाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीहरूको जीवनमा विभिन्न कुराहरू राख्नुहुन्छ, हाम्रो जीवनमा विभिन्न घटनाहरू घट्छन्, तर हाम्रो घटनाहरूको पछाडि तपाईँ हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। कतिपटक प्रभु हामी जे कुरामा एकदमै घमण्ड गर्छौँ त्यो हाम्रो कमजोरी हुन्छ। कतिपटक हामीलाई जुन कुरा हाम्रो कमजोरी लाग्छ त्यो हाम्रो बल हुन्छ, हामी थाहा पाउँदैनौँ। तर प्रभु तपाईँ परमेश्वरले हामीलाई देखाइदिनुहोस् र प्रभु सधैँ हामी अर्को मान्छेलाई आदर गर्न सक्ने, अर्को मान्छेमा कृपा देखाउन सक्ने, अर्को मान्छेमा अनुग्रह गर्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।